तामाङ सेलोमा चाहिँ तपाईँको नाङ्लो देखाएको भिडियो थियो। अनि हुँदाखेरि त्यहाँको एकजना त्यहीँको दार्जिलिङको एउटा बासिन्दा भनौँ नेपाली नै, अनि उहाँले भन्नुभयो एकदम नराम्रो शब्द गाली गर्नुभयो क्या, यो पाखीहरू यो नेपालकोहरू नाङ्लो र डम्फु पनि नचिन्ने भन्ने शब्द गर्नुभएपछि त्यो कुराले चाहिँ मलाई छोयो क्या मनमा। ठ्याक्कै झुन्डिँदाखेरि नमस्ते भएको भएपछि मैले त्यो दार्जिलिङबाट त्यो एउटा डम्फु ल्याएर यता गाउँमा दोलखामा, मेरो अब भनौँ जन्मस्थान चाहिँ दोलखा गौरीसँग गाउँपालिका सुरी 5, अनि त्यो डम्फु देखेर मेरो बुवा छक्कै पर्नुभयो। अनि यस्तो खालको डम्फु त अहिलेसम्म देखेको थिएन, कहाँबाट ल्यायो? दार्जिलिङबाट मैले आफैले बनाएको डम्फु सेलोमा, तर डम्फु छैन, थप्पडी त्यो ताली बजाएर। अनि मैले यहाँ डम्फु पाउँदैन भने कहाँ पाउनु, कसले बनाउनु पाउनु भन्ने कुरा भयो। त्यसको भोलिपल्टदेखि म उता दार्जिलिङ जानु भनेर आएकोमा चाहिँ यसैमा रोकेँ म। जब मैले अनि छाला खोज्दै गएँ, त्यो मेरो दिमाग भनेको त्यही डम्फु बनाउने मात्रै सोच, छाला खोज्दै हिँड्ने। त्यो छाला पाइसकेपछि फेरि घेरो पाएन, काठ कहाँबाट पाउने त अब छैन। पछि सुटिङमा हामीले नाङ्लोलाई हटाएर डम्फु गर्नुपर्छ भन्दा भन्दा अहिलेसम्म आउँदा डम्फु निकै नै अब भित्रभित्र चर्चा भइसकेको छ। ह्याङला डम्फु दिउँ भनेर नाम राखेको नि मैले नै सुपरस्टार डम्फु मिडिया नाम राख्नुपर्छ भन्ने पनि हाम्रो त्यो डम्फुबाटै उ भएर हामीले सरसल्लाहमा त्यति बेला हाम्रो अब कुइसङ रुम्बा पदम दोङ हामी 3-4 जना थियो सल्लाह गर्दाखेरि भने एउटा बाजेले त्यही दिन एउटा डम्फु लानुभयो। त्यति बेला त्यो डम्फुको दाम थियो 500, हजुर 500मा बेचेको पहिलो डम्फु।
त्यति बेलै 500मा बेच्नुभयो डम्फु तपाईँले। त्यो पहिलो डम्फु बेचाइ तपाईँको भनेपछि पहिलोचोटि तपाईँले 500मा डम्फु बेच्नुभयो।
हजुर हजुर डम्फु बेचेँ।
अब चाहिँ आँट आयो।
हजुर त्यसपछि मलाई अर्को एकजना आयो फेरि खोजी गर्दै, अनि काम त केही पनि थिएन मेरो यहाँ। त्यसपछि मैले अहो डम्फै बनाएर बस्नु पऱ्यो भनेर भाइ बहिनीकै रुममा भनौँ न त्यतै बसेर मैले एक दुईवटा एक दुईवटा गर्दा गर्दा अनि बिस्तारै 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 अनि लु डम्फु पाउँछ अरे भन्दै खोजीमा आउनु थाल्नुभयो। अनि त्यसरी चाहिँ अनि डम्फुलाई चाहिँ हाम्रो तामाङको मूल बाजा र यो चरा चाहिँ हाम्रो गुरु भनेर मान्ने गरेर कारणले अहिले हामी पनि यो चरालाई माथि राखेर अनि एउटा नेपालको अब राष्ट्रिय चरा पनि भयो। शिरपाते खुकुरी कम्मरमा, शिरपाते खुकुरी खाजामा भुजा झोलामा, खाजामा भुजा।
आदरणीय दर्शकवृन्द नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ सारा खबर अनलाइन टिभी। कला, धर्म र संस्कृतिलाई संरक्षण गर्नको लागि तामाङ संस्कृतिको संरक्षण गर्ने उद्देश्यले ह्याङला डम्फु धिममा आज हामी आइपुगेका छौँ। यो बौद्ध महाङ्काल क्षेत्रमा रहेको यो डम्फु धिममा डम्फु बनाउने कलाकर्मी, जहाँ कलाकारको लागि, जहाँ संस्कृति संरक्षणको लागि, जहाँ सुटिङको लागि चाहिने हरेक सामग्रीहरू यहाँ उपलब्ध हुँदै आएको कुरा सुनेपछि आज हामी खोज्दै खोज्दै यो डम्फु धिममा आइपुगेका छौँ। हेरौँ अब यो डम्फु धिममा के के बन्छ र यहाँ के के कुराहरू चाहिँ पाइँदो रहेछ। यहाँका प्रोपाइटर दोर्जे मोक्तानज्यूसँग हामी छोटो कुराकानी गर्नेछौँ बाँकी भिडियोबाट। म यता बौद्ध बरु यहाँ भिडियो बनाउन आएको।
फेरि भिडियो बन्ने
त्यहाँ गएर यति बेला भने हामी डम्फु धिममा पसिसकेका छौँ। आदरणीय दर्शकवृन्द, तपाईँहरूले हेर्न सक्नुहुन्छ हाम्रो डम्फु धिमका सञ्चालक दोर्जे मोक्तानज्यूसँग म कुराकानी गर्ने जमर्को गरिरहेको छु। तपाईँलाई कार्यक्रममा स्वागत छ।
हजुर नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर आरामै।
यत्रो डम्फु होइन, यो तामाङ संस्कृति संरक्षणमा लाग्नु भएको रहेछ। यो कहिलेदेखि लाग्नुभयो तपाईँ?
हजुर मैले भयो 2055 सालदेखि हो,
15 सालदेखि नै है?
2055 सालदेखि।
55 सालदेखि, 2055 सालदेखि तपाईँ रेगुलर यसमा लाग्नुभएको छ।
हजुर हजुर
तपाईँको यो पसलमा हामीले के के पाउन सक्छौँ?
यो हाम्रो तामाङको कल्चरभित्रमा चाहिँ सबै पर्छ, जस्तो अब झाँक्रीलाई चाहिने सामान र ताम्बाहरूलाई चाहिने सामान, जस्तो बोन्बोलाई चाहिने सामान भन्छ हामीले, झाँक्री पनि भन्छ बोन्बो तामाङ भाषामा होइन। अनि त्यसपछि अनि हामी ताम्बालाई चाहिने जति डम्फु अनि टुङ्ना भयो, त्यसपछि तामाङ भाषाको किताबहरू छ र किताब पनि छ।
ए, किताब पनि बेच्नुहुन्छ?
अनि तामाङ ड्रेसहरू जुन कल्चरको ड्रेसहरू हुन्छ नि त्यो सबै पाइन्छ र झाँक्रीको सेटहरू सबै जामा पोखरीदेखि लिएर घन्टी मालाहरू ढ्याङ्ग्रो त्यो सबै राख्ने गरेको छु मैले।
अब पछिल्लो समय यो त विभिन्न संस्कृतिहरूले पश्चिमा संस्कृतिहरू भित्रिँदै गर्दा हाम्रो संस्कृतिहरू लोप हुँदै गएको थियो। डम्फु बजाउने मान्छेहरू कमी हुँदै गयो, ढ्याङ्ग्रो के हो त्यो जान्ने मान्छेहरू पनि कम हुँदै गयो। यस्तो अवस्थामा तपाईँ जुन यो संस्कृति संरक्षणमा लाग्नु भएको छ नि, तपाईँलाई यो प्रेरणा चाहिँ कहाँबाट मिल्यो?
मलाई चाहिँ अब सानोदेखि नै बेला चासो चाहिँ यस्तै थियो।
जुन हाम्रो कल्चरहरू हराउँदै गयो, जस्तै पहिला पहिला यो गाउँघरमा त अब डम्फु बजाएर नाचगान गर्थ्यो नि, त्योहरू हराउँदै गयो। अहिलेको पछिको अब भविष्यको बच्चाहरूले त्यो जानेन। जुन विभिन्न लोक दोहोरी मादलहरू बजाउँदै गर्थ्यो त्यस्तोहरू देखा पर्थ्यो पहिला पहिला। अहिले त डेक बजायो, नाच्यो, उब्रियो, अनि सबै हराउँदै गएको कारण मैले जोगाउनुपर्छ आफ्नो यो परम्परा दस्तुर बाउ पुर्खाले मानिरहेको होइन, त्यसलाई चाहिँ जगेर्ना राख्नुपर्छ भन्ने मेरो सोच भएर मैले योभन्दा 55 सालभन्दा अगाडि चाहिँ म उता दार्जिलिङ गएको थिएँ। त्यहाँनिर चाहिँ अनि एउटा भिडियो तामाङ सेलोको एउटा भिडियो आएको रहेछ। अनि त्यति बेला चाहिँ त्यो टिभी चाहिँ एउटा घरमा हुन्थ्यो क्या टोलमा, अनि त्यो टिभी हेर्नु जान्थ्यौँ हामी। त्यति बेला त्यो महाभारत भन्ने एउटा सिरियल थियो, टेलिसिरियल, त्यो हेर्नु जाँदाखेरि चाहिँ त्यो महाभारत आउनेभन्दा अगाडि चाहिँ एउटा तामाङ सेलो गीत आएको थियो त्यो टिभीमा, बडा काकझोर भन्ने ठाउँ दार्जिलिङमा। अनि ठ्याक्कै त्यो तामाङ सेलोमा चाहिँ तपाईँको नाङ्लो देखाएको भिडियो थियो। अनि हुँदाखेरि त्यहाँको एकजना त्यहीँको दार्जिलिङको एउटा बासिन्दा भनौँ नेपाली नै, अनि उहाँले भन्नुभयो एकदम नराम्रो शब्द गाली गर्नुभयो क्या, यो पाखीहरू, यो नेपालकोहरू नाङ्लो र डम्फु पनि नचिन्ने भन्ने शब्द गर्नुभएपछि त्यो कुराले चाहिँ मलाई छोयो क्या मनमा। अनि त्यसपछि मेरो मनमा नै अब हुन त उहाँलाई पनि थाहा छैन म नेपालको भनेर, अब त्यहीँको बासिन्दा नि होला भन्ने अथवा के सम्झ्यो उनले, उनीहरूले त्यो गीत हेरेपछि त्यस्तो भनिदिएपछि चाहिँ त्यो कुराले मलाई छोएपछि पछि मैले डम्फु बनाउनु कोसिस गरेको त्यही बेला।
तपाईँले कोसिस आफै गर्नुभयो कि कहीँबाट सिक्नुभयो?
हजुर, मैले त्यो पुरानो डम्फु हेरेर आफैले सिकेको बनाएको
ए भनेपछि त्यस्तो कुनै प्रशिक्षण केन्द्रमा गएर कहीँ गएर सिकेको होइन?
थिएन। त्यहाँ एकजना बाजे हुनुहुन्थ्यो डम्फु बनाउने, उहाँले बनाएको हेर्नु जाँदाखेरि चाहिँ उहाँले चाहिँ अरू अरू काम अराउनुहुन्थ्यो क्या, नसिकाउने भनौँ न। यसो हेऱ्यो, अलि छड्के छड्के आँखाले यसो हेऱ्यो कसरी किला ठोक्दो रहेछ, यता हल्का चाहिँ त्यो मन मनमै लियो, तर मैले सिक्नु चाहिँ सिकेन। पछि आफैले अनि बनाइ ट्राई गर्दाखेरि एउटा नमस्ते खालको एउटा बनाएँ क्या, सानो एउटा नमस्ते होला, त्यो घेरो किनभने भाँचेर सिधा नभएको कारणले त्यो बाङ्गो भएर, अनि त्यसैलाई मैले छाला मरेपछि ठ्याक्कै झुन्डिँदाखेरि नमस्ते भएको भएपछि मैले त्यो दार्जिलिङबाट त्यो एउटा डम्फु ल्याएर यता गाउँमा दोलखामा, मेरो अब भनौँ जन्मस्थान चाहिँ दोलखा गौरीशङ्कर गाउँपालिका सुरी 5। अनि त्यो डम्फु देखेर मेरो बुवा छक्कै पर्नुभयो, अनि यस्तो खालको डम्फु त अहिलेसम्म देखेको थिएन, कहाँबाट ल्यायो? दार्जिलिङबाट, मैले आफैले बनाएको भनेपछि बुवाले पनि एकदम चासो लिनुहुन्थ्यो क्या यो डम्फु सम्बन्धी चाहिँ। एउटा दुइटा डम्फु चाहिँ हाम्रो घरमा हुन्थ्यो पहिला पनि पुरानो। अनि त्यसपछि मैले त्यही कारणले फेरि यहाँ आयो काठमाडौँमा। यहाँ चाहिँ मेरो भाइ बहिनीहरू बस्थ्यो, अनि उनीहरूलाई भेट्न आउँदाखेरि चाहिँ यहाँ फेरि एउटा यो टोल चुचेपाटी एरियामा चाहिँ एउटा नौरन रहेछ। त्यो नौरनमा चाहिँ अनि दुईजना चारजना बाजे बोजूहरू चाहिँ दोहोरी खेल्ने डम्फु सेलोमा, तर डम्फु छैन, थप्पडी त्यो ताली बजाएर। अनि मैले यहाँ डम्फु पाउँदैन भने कहाँ पाउनु, कसले बनाउनु पाउनु भन्ने कुरा भयो। त्यसको भोलिपल्टदेखि म उता दार्जिलिङ जानु भनेर आएकोमा चाहिँ यसैमा रोकेँ म। जब मैले अनि छाला खोज्दै गएँ, अनि काँचो छाला चाहिँ कहाँ पाउँदो रहेछ भन्दै सुनधारामा, यो धरारको छेउमा जुन मुसलमान उहाँहरूले चाहिँ अब त्यो छाला खानुहुन्न रहेछ। त्यहाँ पनि म यहाँबाट चुचेबाट हिँड्दै गएको, खोज्दै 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 मासु बेच्ने ठाउँहरू, लास्टमा म त्यहाँनिर पुगेछु। अहिले बुझ्दाखेरि चाहिँ अब निकै टाढो रहेछ। अहिले त्यति बेला त अब नजिक भयो नि त, मन मनमा त्यो मेरो दिमाग भनेको त्यही डम्फु बनाउने मात्रै सोच, छाला खोजेर हिँड्ने। त्यो छाला पाइसकेपछि फेरि घेरो पाएन, काठ कहाँबाट पाउने त अब छैन। त्यसपछि मैले नि प्लाइ, त्यो टिक प्लाइ ल्याएर अनि गोलो बनाएर त्यसपछि चारवटा डम्फु बनाएको थिएँ त्यो बेला। चारवटा डम्फु बनाएपछि हामीले त्यही साल तिहारमा चाहिँ हामीले डम्फु गीत डम्फु बजाएर त्यो एरिया देउसी खेल्यो हामीले। देउसी भैलो कार्यक्रम खेलेपछि सबलाई त्यो चासो भयो। पहिला हामी चारजना जति मात्रै मिलेर खेल्दाखेरि पछि चाहिँ अनि त्यसमा थुप्रिँदै जाँदाखेरि त पुरै घरहरू पुरै टोलहरू जम्मा हुन थाल्यो। अनि त्यसपछि मैले त्यो गीतहरू पनि हल्का फुल्का गाउँथेँ त्यति बेला। अनि त्यसपछि त ल डम्फु त यहाँ पाउँदो रहेछ भने एउटा बाजेले त्यही दिन एउटा डम्फु लानुभयो। त्यति बेला त्यो डम्फुको दाम थियो 500।
त्यति बेलै 500मा बेच्नुभयो डम्फु तपाईँले?
हजुर, 500मा बेचेको पहिलो डम्फु।
त्यो पहिलो डम्फु बेचाइ तपाईँले?
हजुर
भनेपछि पहिलोचोटि तपाईँले 500मा डम्फु बेच्नुभयो, अब चाहिँ आँट आयो।
हजुर, डम्फु बेचेँ। हजुर, त्यसपछि मलाई अर्को एकजना आयो फेरि खोजी गर्दै, अनि काम त केही पनि थिएन मेरो यहाँ। त्यसपछि मैले अहो डम्फै बनाएर बस्नु पऱ्यो भनेर भाइ बहिनीकै रुममा भनौँ न, त्यतै बसेर मैले एक दुईवटा एक दुईवटा गर्दा गर्दा अनि बिस्तारै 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 अनि लु डम्फु पाउँछ अरे भन्दै खोजीमा आउनु थाल्नुभयो बिस्तारै बिस्तारै। त्यसपछि हामीले अलिक केही दिनपछि मैले यो उँभो सैलुङ भन्ने एउटा पुरानो गीत छ, त्यही बेला हाम्रो यो भीम घिसिङ थियो डाइरेक्टर हुनुहुन्थ्यो, अनि गोपी लामा क्यामेराम्यान हुनुहुन्थ्यो, जुन मायुङ बुरुङको फिल्मको हिरो, उहाँले खिच्नु भएको। मैले उँभो सैलुङ भन्ने यो गीत बनाएँ। त्यति नै बेला हामी अमिर दोङसँग भेट भएपछि अनि हामीले यो सुपरस्टार डम्फु मिडिया कम्पनी राख्ने एउटा सल्लाह भयो त्यही बेला।
ए भनेपछि अहिलेको महानायक अमिर दोङसँग तपाईँको त्यो कनेक्सन त्यति बेलादेखिको कनेक्सन छ।
हजुर त्यही, हजुर हजुर
भनेपछि त्यो डम्फु मिडिया नाम राख्ने, सुपरस्टार डम्फु मिडिया नाम राख्ने कुरामा तपाईँहरू सँगै हुनुहुन्थ्यो।
हो हजुर। सँगै मैले डम्फु नै पुरै त्यहीँनिर सजाएको थिएँ हामीले। पछि सुटिङमा हामीले नाङ्लोलाई हटाएर डम्फु गर्नुपर्छ भन्दा भन्दा अहिलेसम्म आउँदा डम्फु निकै नै अब भित्रभित्र चर्चा भइसकेको छ। ह्याङलाई डम्फु दिउँ भनेर नाम राखेको नि मैले नै, सुपरस्टार डम्फु मिडिया नाम राख्नुपर्छ भन्ने पनि हाम्रो त्यो डम्फुबाटै ऊ भएर हामीले सरसल्लाहमा त्यति बेला हाम्रो अब कुइसङ रुम्बा, पदम दोङ, हामी 3-4 जना थियो सल्लाह गर्दाखेरि। त्यसपछि नै अनि त्यति बेला हामीले सुरुवात गरेको, अहिलेसम्म अब भइरहेको छ भनौँ न।
अब तपाईँ त गीत पनि गाउनुहुन्छ,
गीत म गाउने भन्दा पनि म शब्दहरू लेख्छु।
शब्दहरू लेख्नुहुन्छ।
हजुर
डम्फु बजाउने मान्छेले त्यसको ताल त पक्कै बुझेकै हुन्छ।
हजुर हजुर
एउटा डम्फुको तालमा एउटा सुनौँ न। अब हामी यति बेला अब यो गीत चाहिँ तपाईँले जुन उभो उभो सैलुङ भन्ने गीत बनाउनु भयो सुरुमा, हामी त्यहीँबाट स्टार्ट गरौँ।
हजुर हुन्छ। उँभो उँभो सैलुङ लेखाइमा, उँभो उँभो सैलुङ सिकार खेल्नु जाँदामा, सिकार खेल्नु जोर्नाले बन्दुक काँधामा, जोर्नाले बन्दुक एकनाले बन्दुक हातमा, एकनाले बन्दुक शिरपाते खुकुरी कम्मरमा, शिरपाते खुकुरी खाजामा भुजा झोलामा, खाजामा भुजा सिकारी कुकुर साथमा, सिकारी कुकुर गयो म सिकार खेल्नलाई, गयो सिकार खेल्नलाई। त्यो खालको छ।
ठिक छ, यो डम्फु बजाउँदै गर्दा मैले यो चराको माथिको त्यो भाग छ नि पुरा हल्लिरहेको पनि देखेँ तपाईँले, एकदम अरूमा अलिक कम यस्तो देखिँदैन जस्तो लाग्छ मलाई।
हजुर
हो कि यसमा के विशेषता नयाँ के छ?
नयाँ त अब त्यही हो, डाँफे हो यो चराको उस्तै, तर आकारमा अब कलर गर्नेले कुन हिसाबले गर्यो त्यो त अब हामीले पनि, तर हामीले त डाँफे भनेर चिनेको हुन्छ। यसको यो विषय चाहिँ तपाईँको यो पखेटा जुन पुच्छर भयो, यो हल्लेको कारण चाहिँ पहिला पनि यो सिकार खेल्ने पेङदोर्जे मेमे, उहाँ चाहिँ सिकार सैलुङ आसपासमा सिकार खेल्न जाँदाखेरि अनि सिकार खेल्नुभन्दा एउटा भ्रमण जाँदाखेरि पेमदोर्जे मेमेको उहाँको अब भनौँ न परिवार मायालु भनेर त्यति बेला बिहा गरेको थिएन, उहाँको प्रेमिका, उहाँको नाम चाहिँ सेम्जी रुसङ भन्दछ तामाङ भाषामा। अनि उहाँहरू दुईजना भ्रमण घुम्न जाँदाखेरि चाहिँ अचानक एउटा झरनाको छेउमा उहाँहरू विश्राम गरिबस्ने बेलामा अनि ट्याक्क निदाइदियो सेम्जी रुसङ चाहिँ पेमदोर्जेको काखमा बसेको ठाउँमा। निदाएको बेलामा एउटा घोराल चाहिँ चढ्दै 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 मृगल आइसकेपछि उहाँको पालो तर्साइदिनु भएछ। अलिअलि पेमदोर्जे मेमे चकचकी खालको पनि हुनुहुँदछ। तर्साएपछि त्यो घोराल गामराङ हुनु डरले झर्दाखेरि चाहिँ तल झर्ना मुनि पुगेपछि उसको मृत्यु भयो। अनि मृत्यु भइसकेपछि चाहिँ त्यो आवाजले गर्दाखेरि त्यो सेम्जी रुसङ पनि बिम्जिनु भयो। अनि के को आवाज आयो? अनि मृगल तल लड्यो यसो भनेपछि दुईजना हेर्नु जाँदा मरिसकेको। अनि मरेको देखेपछि एकदम रिसाउनु भयो। रिसाउनु भएपछि बिचरा उसले के गरेको थियो तपाईँलाई, जबसम्म उसको केही मुक्ति पाउँदैन तबसम्म तपाईँ र मेरो भेट हुने छैन भनेर उहाँ रिसाएर हिँड्नुभयो। जति सम्झाउनु नमानेपछि उहाँले न त प्रेमिकाको पछि लाग्नु न त्यो मेरो घोरालको पछि लाग्नु। पछि त मरेको घोराल काँधमा बोकेर उहाँ हिँड्दा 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 त्यो मासुहरू सबै कुहिएर झरिसक्यो जङ्गलमै। त्यहाँबाट छाला मात्रै बाँकी रहेपछि उहाँ एउटा सुप्पा भन्छ कि धुपी, त्यो सुप्पा रुखको फेदमा चाहिँ रातभरिको थकाइ अब हिँडाइले गर्दा बिहान चाहिँ उहाँ घामको तापमा उहाँ निदाउनु भएछ। निदाएको बेलामा त्यो शीत झऱ्यो, त्यो सुप्पाको पातको शीतहरू तप्पा तप्पा झर्दाखेरि उहाँको निधारतिर तप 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 झरेपछि उहाँ बिम्जिनु भएछ। बिम्जेर यसो हेर्दाखेरि पर डाँफे नाचिरहेको, मुनाल मायालुलाई चाहिँ नचाहिरहेको डाँफेले। त्यो देखेपछि उहाँको पालो अनि पखेटा जिउ सबै हेरेर उहाँले पनि लुकेर नाच्नु भएछ। पेङदोर्जे मेमे पनि अध्ययन गर्नुभयो, उहाँले पनि लुकेर आहा आजभन्दा भोलि पनि निकै दिन जाने भएपछि अनि यो जुन पखेटा छ नि, पखेटा जस्तै कोप्रो कोप्रो परेको घेरो बनाउनु भएको छ सुक्पाको नै रुखको। सुक्पाको रुखमा पनि फेरि के रहेछ भने सुक्पाको रुख काट्न जाँदाखेरि त्यो रुखमा चाहिँ एउटा देउता बस्नुभएको, उहाँले अर्डर दिएर पूर्वपट्टि फर्केको हाँगा काटेर लैजाऊ भनेपछि त्यसलाई काटेर अनि यो कोप्रो कोप्रो खालको घेरो बनाउनु भयो। बनाएपछि त्यो मालिङ्गोको छेस्को चाहिँ उसले अड्काएर अनि यो घोडाको छाला हालेपछि अनि चरालाई नै चाहिँ मेन चराले गर्दा हो नि त, डाँफेले गर्दा भनेर उहाँलाई गुरु बनाएर उहाँ शिरमा राख्नुभयो। त्यो दिनदेखि उहाँले यो काठमार सिकार गर्नु छोड्नुभयो। जब डाँफे पहिला त सिकारी गर्ने मान्छे, जब डाँफे नाचेको देखेपछि उहाँले चाहिँ मनमा चाहिँ ओहो मेन मेरो म त पहिला त धेरै पापहरू गरेछु, अब यो गर्नु नहुने रहेछ भनेर अनि उहाँले चरालाई गुरु बनाएर बजाउँदाखेरि अनि क्वक क्वक गर्ने आवाज भनेको ढुङढुङ भयो, ट्याप भनेको कुक कुक त्यो डाँफेकै आवाज चाहिँ त्यो बनाएर अनि डम्फा पहिला डम्फा उठायो। अनि बजाउँदाखेरि चाहिँ अनि आकाश पहाड सबै गर्जेपछि अनि त्यो प्रेमिकाले थाहा पायो कतै मेरो मायाले उसलाई केही भएन भनेर जङ्गलतिर कुदेपछि अरू गाउँलेहरू पनि कुद्नु थाल्यो। माथि जाँदा प्याङदोर्जे मेमे नाचिरहेको, अनि नाचिसकेपछि चाहिँ सबै कहानी भनिसकेपछि अनि डम्फालाई डम्फु भनेर नाम राख्ने चाहिँ सेम्जे रुसङले। अनि त्यसमा लामा मेमेहरू पनि गुरुहरू पनि आउनुभयो। त्यसमा नौरन गरेर अनि त्यसरी चाहिँ अनि डम्फुलाई चाहिँ हाम्रो तामाङको मूल बाजा र यो चरा चाहिँ हाम्रो गुरु भनेर मान्ने गरेर कारणले अहिले हामी पनि यो चरालाई माथि राखेर अनि एउटा नेपालको अब राष्ट्रिय चरा पनि भयो। तर हामी तामाङहरू चाहिँ एकदम मुख्य एकदम गुरु नै, नाचमा सिकाउने चाहिँ गुरु भनेर हामीले मान्नु पर्दो रहेछ। कतिपय मान्छे बिचको कुरा पनि हुन्छ, फेरि त्यसमा कुनै कुरा मेरो गल्ती पनि हुनसक्छ। मैले जानेको चाहिँ यही विषय छ।
ठिक छ, तपाईँ एउटा बाजा तामाङ कल्चरलाई जोगाइराख्ने एउटा बाजा बजाउनेदेखि तामाङ कल्चरमा चाहिने हरेक ड्रेसहरू, हरेक टुङ्नादेखि ढ्याङ्ग्रो हुँदै सबै कुराको तपाईँले संरक्षण जुन गर्नुभएको छ त्यसको लागि पक्कै पनि तामाङ समुदायले तपाईँको उच्च मूल्याङ्कन गर्ने नै छ।
हजुर हजुर हजुर
यति बेला भने अब हामी तपाईँले कसरी बनाउनुहुन्छ डम्फु त्यो विषयमा अलिकति हेर्नेछौँ है त।
हस्,
यो रेट
एउटै हो। कतिलाई भएको
प्राइस कति हो यसको?
3500 एउटै रेट हो।
35।
चरो वाल चाहिँ कति गर्ने?
चरा भएको 8,500। चरा महँगो हुन्छ कि
र अनि ठमेलतिर किन भन्दा नि महँगो भयो।
त्यो त खोपेको छाला, ए खोपेको त्यो बलियो हुँदैन। ठमेलको तपाईँले त्यो देखाइदिन्छु त्यता
मगाउँदै।
नबनाएर त्यसो गरी मैले फेरि अर्कै आइडिया गरेको यसलाई टालेर बनाउने कि।
अब दुईवटा लाने कि तिनवटा लाने कि अब यहाँ रेट चाहिँ 3500 भने एउटाको। ए भित्रबाट अर्को
हजुर, पुरै जोइन गरिदिएको छु।
छ्यालाङ छ्यालाङ बन्नेलाई 3500 अरे, नबन्ने खालकोलाई कति दिएको? 3500 हो। बराबर हो क्या? छ्यालाङ छ्यालाङ उठ्दैन, अब लाने भने बराबर हो।
दिमाग खायो सब
पाँच खालको रहेछ नि।
चुइने भएछ।
त्यस्तो नबना नि।
भयो होला। भयो होला। भयो। छाला मात्रै बिग्रिन्छ फेरि।
अरू केही छ?
किला छोएको तपाईँले किन लगेर जानुहुन्छ? अहिले सुकेको छैन, किला तास्न समय लाग्छ। तपाईँले जम्मा दुइटा हो नि त, एउटाको त किला झन् स्याङ।
दाजु म पक्रिँदैन।